नेता माधव कुमार नेपालज्यूले राखिसक्नु भएको छ। मैले सुनेरै पनि धेरै साथीहरूले कुराहरू राखिसक्नु भएको छ, मैले धेरै राख्नु पर्ला जस्तो लाग्दैन। आज देशले एउटा फैसला खोजेको छ। हामी एउटा मोडमा छौँ, नयाँ मोडमा। कता लाने देशलाई, कता लाने? 7 सालमा आन्दोलन गरियो, आन्दोलन सफल भयो, नेपाली जनताले बलिदानपूर्ण सङ्घर्ष गरे, तर गतिलो नेतृत्व भएन भने के हुँदो रहेछ? रुमलिँदो रहेछ, अल्मलिँदो रहेछ। अलिक माथितिर चढ्यो फेरि तलतिर झऱ्यो, नागपासाको खेल जस्तो 99 पुग्यो पुग्यो जस्तो लाग्यो, 100मा जाला भन्दा 2मा झर्छ, एकपल्ट माथि गयो भने फेरि तल झर्छ, फेरि माथि जान्छ, फेरि तल झर्छ। यही खेलमा नेपाल अल्मलियो 67 वर्ष। हामीले त्यसै गरी अल्मल्याएर कहिले तानाशाही फर्किन्छ, कहिले के हुन्छ, अनेक प्रकारका समस्याहरूमा देश पर्छ। यही भइरहेको छ। यी सबै अनुभवहरूलाई हेरेर लामो समयदेखि हामीले बलिदानपूर्ण सङ्घर्ष जुन गर्यौं, त्यस सङ्घर्षको सफलताबाट जुन परिणाम प्राप्त भयो त्यसलाई हामीले संविधानमा संस्थागत गर्यौं। नेपाली कङ्ग्रेस आज संविधानका जनक हौँ भने चाहिँ उस्तै उस्तै ठाउँहरूमा प्रचार गर्छ, हामी नभएका ठाउँमा। नेपाली कङ्ग्रेसलाई हामीले संविधान जारी गर्न घिसारेर लतारेर ल्याएको हो संविधान जारी गर्न। कुनै देशबाट एकजना विशेष दूत आएका थिए, निर्देशन दिएका थिए, नेपाली काङ्ग्रेसको उभिएका ठाउँबाट थ्याच्चै गर्छ, अगाडि बढाउनै गाह्रो, अनि घिसार्न पर्यो। संविधान जारी गरियो, बाधा व्यवधानका बीचमा संविधान जारी गरियो। सबै नेपालीलाई थाहा छ यो कुरा, सबैले देखेका छ कुन परिस्थितिमा कसरी संविधान जारी गरियो। त्यसपछि नेपाली कङ्ग्रेससँग हाम्रो एउटा सहमति थियो, तर नेपाली कङ्ग्रेस खास गरी अहिलेको नेतृत्व नेपाली कङ्ग्रेसको इमानसँग जम्का भेट नभएको नेतृत्व, इमानसँग कतै भेट नभएको, दुनियाँलाई थाहा छ, इमानमा रहेन, इमानमा रहन सकेन। म त्यसमा नेपाली कङ्ग्रेस एउटा राजनीतिक पार्टी, पुरानो राजनीतिक पार्टी, विगतमा बीपी कोइराला, गणेशमान जस्ता नेताहरू पनि भएको पार्टी, त्यो पार्टीको यति साह्रो कर्तव्य हुँदा त्यति राम्रो लाग्दैन, विश्वसनीयता नै छैन। भन्यो भने कसले भनेको भनेर सोध्नुपर्छ, काङ्ग्रेसको नेताले भनेपछि त्यसो भए त्यो त्यस्तै हो, काङ्ग्रेसको नेताले भनेको कुरो पनि पत्याउने कस्तो लाग्छ। तर नेपाली कङ्ग्रेसको आजको नेपाली कङ्ग्रेस, आजका नेताहरूले आजको नेपाली कङ्ग्रेस त्यस्तै अविश्वसनीय, भर पर्न नसकिने, पत्याउन नसकिने बनाउनु भएको छ। अब संविधान बन्न नदिने प्रयास भए, कहिले संविधान नमान्ने, पुनर्लेखन गर्नुपर्ने, अर्को संविधान बनाउने, जनताका प्रतिनिधिले आफ्ना अधिकारहरू राखे। कमसेकम अहिले हामीसँग महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरू छन्। चुनावै नभएको भए त्यो पनि हुँदैन थियो। अब हामी स्थिरता र स्थायित्वतिर जाँदैछौँ, चुनावै नभएको भए के हुन्थ्यो? सधैँ देश रुमल्लिरहने, अराजकतामा जाने, त्यसको फाइदा नेपालीले नलिने, अरू कसैले अवस्था त्यही थियो। त्यसकारण हामीले भन्यौँ कुनै पनि हालतमा निर्वाचन हुन्छ, गराउनु पर्छ, निर्वाचनबाट कोही भाग्न सक्दैन। यसै कुरालाई ध्यानमा राखेर नै हामीले संविधानमै, किनभने हामी कङ्ग्रेस पनि यो देशमा छ, कङ्ग्रेससँग समेत व्यवहार गरिरहेका छौँ भन्ने कुरा ध्यानमा राखेर नै 74 साल माघ 7 गतेभित्र संविधानले भनेका संरचनाको चुनाव गरिसक्नुपर्ने भनेर संविधानमा किन व्यवस्था गर्यौँ हामीले, किन लेख्नु पर्यो? किनभने हामी मात्रै भए त त्योभन्दा अगाडि नै चुनाव गराइसकिहाल्छौँ नि, छँदै थियो हो। तर कङ्ग्रेस पनि छ। संविधानमै लेखेर कसेर चेपेर लगेन भने कसले कताबाट के भनिदिन्छ फेरि फर्केर अर्कातिर हेर्छ। त्यसकारण हामी त्यो लेखेर अब देशलाई स्थिरता र स्थायित्वतिर लाँदैछौँ। संविधानको कार्यान्वयनको सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण मोड, यो अत्यन्त महत्त्वपूर्ण मोड हो। निर्वाचन हुँदैछ, संक्रमणकाल हामी टुङ्ग्याउँदैछौँ। अब केही दिनभित्र, केही समयभित्र संक्रमणकाल टुङ्ग्याउँदैछ। यस निर्वाचनको असाधारण महत्त्व छ। म यस क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, यसलाई कुनै ख्याल ठट्टाको रूपमा नल्याउँ, हल्का ढङ्गले नल्याउँ। तपाईँ हाम्रा सारा सङ्घर्षको प्रतिफल, तपाईँ हामीले जारी गरेको संविधान, त्यो संविधानले तयार गरेका संरचनाको परिपूर्ति, तिनको रचना, राज्यको पुनर्संरचना वा संक्रमणकाल टुङ्ग्याएर स्थिरता र स्थायित्वमा जाने हाम्रो जुन कुरा हो, त्यो यदि उपयुक्त ढङ्गले लान सकेनौँ भने खेर जान्छ, फेरि खेर जान्छ। हामीले 7 सालमा गरेको आन्दोलन 17 सालमा पुग्दा खेर गयो, 48मा गरेको आन्दोलन 59-60मा पुग्दा खत्तम भयो। अहिले अब खत्तम हुँदैन। मैले गत वर्ष पनि भनेको थिएँ, पहिले पहिले जस्तो यस देशका प्रतिक्रियावादी शक्तिहरूले फेरि मुलुकलाई पछाडि फर्काउन सकिन्छ भन्ने ठानेका छन् भने त्यो नसोचे हुन्छ। किनभने पहिले एमाले सानो थियो, कमजोर थियो, त्यसकारण पछाडि फर्काउन सम्भव थियो। अब सम्भव छैन। अब एमाले मजबुत छ, अब ठिक बाटोमा देशलाई लान सक्छ। अब अझ हामीले नेकपा एमाले र माओवादी केन्द्रलाई एउटै पार्टी बनाउने संकल्प गरेका छौँ। किनभने यस देशलाई बहुमत अग्रगामी प्रगतिशील जनपक्षीय शक्तिहरूको बहुसंख्या बहुमत हुने, तर हामी विभाजित हुने, त्यसको लाभ अरूले लिने भइरहेको थियो। त्यसकारण हामीले अब त्यो अवस्था हुन हुँदैन। हामीले पुराना अनुभवहरूबाट शिक्षा लिनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने अठोट गर्यौँ। तर कम्युनिस्ट पार्टी मिलाइहाल्न हामीले प्राविधिक हिसाबले भ्याएनौँ, चुनाव आइहाल्यो। त्यसकारण अहिले चुनावी तालमेलबाट अगाडि बढौँ, चुनावपछि हामी एकताबद्ध भएर एउटै पार्टी बनाएर देशलाई समृद्धिको बाटोमा लिएर जाउँ, त्यो फैसलाका साथ। यहाँहरूलाई थाहा छ, आश्विन 17 गते हामीले सभागृहमा पत्रकार सम्मेलन गरेर भव्य समारोहका बीचमा हाम्रो एकतातर्फको घोषणा हामीले गर्यौँ। अहिले हामी निर्वाचनमा छौँ, निर्वाचनको तालमेलमा छौँ। एमाले माओवादी केन्द्र अगाडि लागेर अरू पनि यसभित्र छन्। परिवार दलले सम्पूर्ण रूपमा सहयोग गरेको छ, कतिपय दलहरू लगातार सामेल भएका छन्, धेरै व्यक्तिहरू, धेरै मानिसहरू, पुराना नेताहरू सामेल भएका छन्। तपाईँहरूले देख्नुभयो होला, 28 सालदेखि जेल परेका उमेश गिरी अस्ति विराटनगरमा नेकपा एमालेमा प्रवेश गर्नुभयो। जीवनभर काङ्ग्रेस, अस्ति चितवनमा चुडामणि पौडेल 24 सालमा काङ्ग्रेस भएर 50 वर्ष काङ्ग्रेसमा रहेर काम गरेका मान्छे अस्ति 5 गते चितवनमा एमालेमा प्रवेश गर्नुभयो। 50 वर्ष काङ्ग्रेस भएर यत्तिकै मान्छे प्रवेश गरेका होइनन्। तपाईँहरूलाई म सम्झाउन चाहन्छु, अलिक अगाडिदेखि काङ्ग्रेस बिग्रियो, मेरो भनाइ होइन। 97 सालमा राणाका विरुद्ध आन्दोलन गरेर गिरफ्तार भएर जेल परेर एक सालमा भद्रगोल फोडेर निस्किएर काङ्ग्रेस बनाउने गणेशमानले, अघि माधवजीले त भन्नुभयो रुन मात्रै सक्नु भएन, गुवा गुवा रुनु भएन, आँसु खसाउनु भयो। आँसु खसाएर गणेशमानजीले काङ्ग्रेस काम लागेन, काम लाग्दैन, काङ्ग्रेस पतन भयो भनेर उहाँले काङ्ग्रेस छोड्नुभयो। काम लाग्दैन, भनेर गतिलो भनेर छोडे हो काङ्ग्रेस। जीवनभर म काङ्ग्रेस भएर काम गरेँ, गतिलो छ त्यस कारण छोडे भने होला। बनाइयो दुःख गरियो तर काङ्ग्रेस अब काम लागेन भनेर गणेश मानले छोड्नुभयो। अब म धेरै केही नभन्नु, थुप्रै काङ्ग्रेसका नेताहरू आज काङ्ग्रेस परित्याग गर्दै हुनुहुन्छ, कोही काङ्ग्रेस बेपी बनाएर हिँडिरहनु भएको छ। किन? एकछिन ठाउँका पहिलेका काङ्ग्रेसका मेयरहरू आज कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? उहाँ काङ्ग्रेस काम लागेन, अर्कै बनाउनु पर्यो। अर्को बनाउने होइन म साथीहरूलाई भन्न चाहन्छु, वाम गठबन्धनका उम्मेद्वारलाई भोट हाल्नुहोस्, एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लागौँ। अब के अर्को अर्को पार्टी खोलेर बेकार बिताउन सक्छ? एउटैमा लागौँ। हामी अब देश बनाउने इच्छा भएका मान्छेहरू एकै ठाउँ एउटै ताल सुरमा। अहिलेको निर्वाचन विशेष महत्त्वको छ। मैले अघि भने जनतामा सार्वभौम सत्ता छ, त्यो सार्वभौम सत्ता जनताले कसरी प्रयोग गर्ने? राजनीतिक अधिकार, मौलिक अधिकार, स्वतन्त्रताका हकहरू, प्रेस स्वतन्त्रता लगायतका सम्पूर्ण स्वतन्त्रता जनताले कसरी प्रयोग गर्ने, कुन विधिबाट? अब जनताले राज्यबाट प्राप्त गर्ने सेवा, सुविधा, सहुलियत, सुरक्षा कसरी प्राप्त गर्ने? जनताको राजनीतिमा, नीति निर्माणमा, शासनमा सहभागिता कसरी हुने, त्यसको ढाँचा के, प्रशासनिक संरचना कस्ता, राजनीतिक संरचना कस्ता? अहिले जनताको सार्वभौम सत्ता देशको विकास, विकासका आकांक्षाहरू पूरा गर्नका लागि संविधानले केही नयाँ कुराहरू सोचेको छ, नयाँ संरचनाहरू सोचेको छ। त्यसै कारण संघीय सरकार, संघीय संसद, प्रदेश सरकार, प्रदेश संसद र स्थानीय तहका सरकारहरू, स्थानीय निकायहरू त्यो व्यवस्था गरेको छ। यी संरचनाहरू हामी निर्माण गर्दैछौँ। यसकारण यस निर्वाचनको विशेष महत्त्व छ। हामी नयाँ ढङ्गले बनाउँदैछौँ, तर हाम्रो राष्ट्रियतालाई मजबुत बनाउने सपना, हामी नेपाली जनता, हाम्रा पुर्खाले लडेर बनाएको यो देश, लडेर बचाएको यो देश, हाम्रो गौरवपूर्ण स्वतन्त्रताको इतिहास, कसैको उपनिवेश नभएको गौरव, त्यसलाई कायम राख्न चाहन्छौँ, स्वाभिमान माथि उठाउन चाहन्छौँ। अब बन्ने सरकारले त्यो गर्न पर्छ कि पर्दैन? अब बन्ने सरकारले त्यस गौरवलाई माथि उठाउनुपर्छ, त्यस स्वाभिमानलाई माथि उठाउनुपर्छ। त्यसकारण यस निर्वाचनको महत्त्व छ खालि संरचनागत मात्रै होइन, त्यो संरचना त्यसलाई कसरी भन्ने, त्यो संरचनालाई कसरी हामी कस्ता मान्छेहरूबाट, कस्ता पार्टीबाट, कस्ता नीतिका साथ, कस्ता कार्यक्रमका साथ अगाडि बढाउँछ, के गर्छ त्यो संरचना। अब हामी लोकतन्त्रका लागि हामीले लामो समय सङ्घर्ष गर्यौँ, बलिदानपूर्ण सङ्घर्ष गरेर यहाँसम्म आइपुगेका छौँ। अब लोकतन्त्रलाई हामीले संस्थागत गर्नुपर्नेछ। लोकतन्त्र भोट माग्ने, भोट हाल्ने अनि माथि जाने, सरकार बनाउने, झन्डा हल्लाउने मात्रै व्यवस्था होइन। लोकतन्त्र भनेको देशको विकास, जनताको सुरक्षा, जनताको सहभागिता, जनताको हक अधिकार, जनताले प्राप्त गरेका अवसर, तिनीहरूको प्रयोग, यी सबै कुरा हो लोकतन्त्र। सुशासन हो लोकतन्त्र, स्वच्छता र पारदर्शिता हो लोकतन्त्र, भ्रष्टाचारको निर्मूलन र उन्मूलन हो लोकतन्त्र। ती कामहरू अब बन्ने सरकारले गर्नुपर्छ। कमिसनखोर सरकार होइन, भ्रष्ट सरकार होइन, स्वच्छ पारदर्शी सरकार हुनुपर्दछ। मैले त्यसै कारण भन्ने गरेको छु, नेतृत्वकर्ताले देश हेर्नुपर्छ, नेतृत्वकर्ताले जनता हेर्नुपर्छ, नेतृत्वकर्ताले स्वच्छताका साथ शासन गर्ने, लोभ नगर्ने आँट गर्नुपर्छ। त्यो कुरा सञ्चार माध्यमहरूका अगाडि भन्दैछु भनेर मैले धेरै ठाउँमा भनेको छु। सार्वजनिक ढङ्गले भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने अबको सरकारको त्यो प्रतिबद्धता हुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, विविधतायुक्त यस देशलाई एकताको सूत्रमा, सामाजिक न्याय र समानता, सामाजिक सद्भावका साथ एकताको सूत्रमा बाँधेर राष्ट्र निर्माणमा अगाडि हामी बढ्नुपर्छ। एकताबद्ध भएर हाम्रो देश नेपाल, हामी नेपाली, त्यो भावना हुनुपर्दछ। आज एउटा कुरा तपाईँहरूलाई भनौँ, एउटा पार्टी नामको चिज कतै हुन्छ, त्यसले भन्छ बहुराष्ट्र भनेर भन्छ। नेपाल एउटा राष्ट्र होइन, बहुराष्ट्र। एउटाले भन्छ नेपाली कङ्ग्रेस त्योसँग तालमेल गरेर फेरि गएर त्यहाँ जनता अल्मल्याउँछ, ढाँट्छ, तपाईँहरूका अधिकार सम्पन्न बनाउने भनेर ढाँट्छ, अल्मल्याउँछ। म नेपाली काङ्ग्रेसलाई सोध्न चाहन्छु, नेपाल एउटा राष्ट्र हो कि होइन? म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, नेपाली कङ्ग्रेसका सभापतिलाई सोध्न चाहन्छु, नेपाल एउटा देश, नेपाल एउटा राष्ट्र हो कि होइन? बहुराष्ट्र छन् यहाँ, जाति विभिन्न जातिहरू, बहुजाति छौँ, बहुभाषा छौँ, बहुसंस्कृति छ हाम्रो। बहुजाति बहुभाषा हुनु र बहुराष्ट्र हुनु बेग्लै हो। बहुभाषिक बहुजातीय राष्ट्र हामीले संविधानमा लेखेका छौँ, संविधानको प्रस्तावनामा लेखेका छौँ। अनि कङ्ग्रेस के भन्छ देशको सम्बन्धमा? म काङ्ग्रेसलाई भन्न चाहन्छु, कमसेकम देशलाई माया त गर्न सिक्नुहोस्। यस देशको हावामा सास फेरेर बाँचिरहनु भएको छ। यस देशमा जन्मिएर यहाँको पानी र अन्नले, यहाँको खाने कुराले तपाईँको जीवन चलेको छ। यही देशप्रति सानो स्वार्थ, सत्ता स्वार्थका लागि इमान छोड्ने अनि मौसमी कुरा गर्ने, पहाड र तराई छुट्याउने भन्ने, पहाड र तराई छुट्याउन संविधान संशोधन, यो खालका कुराहरूमा म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अब स्थिरता र स्थायित्व चाहिएको छ यस निर्वाचनबाट। यस निर्वाचनले देशमा स्थिर सरकार, भिजन भएको सरकार, देश बनाउने सरकार, व्यापारमा असन्तुलन हटाउँछौँ, व्यापार सन्तुलनमा ल्याउँछौँ, व्यापार विविधीकरणतर्फ हामी जान्छौँ, अर्थतन्त्रलाई आत्मनिर्भरताको बाटोमा लिएर जान्छौँ। त्यसै गरेर पर्यटनलाई व्यवस्थित ढङ्गले विकास गर्छौँ। हामीले पर्यटनका कुरा गर्दा कतिपय आश्चर्यचकित भएका छन्, यति पर्यटन कसरी आउँछ भने। नेपाल जस्तो देश जहाँ प्रकृति, जहाँ वनस्पति, जहाँ जीव, जहाँ इतिहास, जहाँ कला, जहाँ संस्कृति, जहाँ सभ्यता, यो सबै कुराले भौगोलिक विविधता लगायत धार्मिक पर्यटकीय अनेक गन्तव्यहरू र स्थानहरू यस्तो भएको देशमा पर्यटन व्यवसाय यति कमजोर हालतमा किन छ? हामीले यसमा ध्यान दिन पर्दछ र पर्यटन व्यवसायलाई अगाडि लान सकिन्छ। सेवाका क्षेत्रहरूलाई व्यवस्थित र प्रभावकारी गर्न सकिन्छ र गर्नुपर्छ। हामी त्यस दिशामा काम गर्छौँ। हामीले यी कुराहरू देखाएका छौँ। पूर्वाधारहरूको विकास, बाटाघाटाको विकास, हामीले रेलका कुरा गरेका छौँ। कुरा मात्रै होइन, अब यस निर्वाचनपछि रेल स्थापना गर्छौँ। हामी रेलको कामहरू सुरु गर्छौँ। बाटो चौडा गर्ने काम नेपाली कङ्ग्रेस जहिले पनि भन्ने के हो भने पैसा छैन, यो महत्त्वाकांक्षी भयो कुरा, तर उहाँहरूले पैसा छैन भन्दा भन्दै अब पूर्व पश्चिम राजमार्ग चौडा गर्नका लागि 5 खर्ब अमेरिकाले हामीलाई ट्रान्समिसन लाइन वृद्धि गर्नका लागि हेटौडा, कुरिन्टार, दमौली, बर्दघाट यताबाट घुमाएर लानका लागि त्यस पैसाबाट हामी गर्न सक्छौँ। यस्ता आयोजनाहरू अगाडि बढिरहेका छन्। चीन सहयोग गर्न तयार छ, अरू देशहरू सहयोग गर्न तयार छन्, अमेरिकाले गरिराखेका छ, जापान कोरियाहरू तयार छन्। भारतले कबुल गरेको पैसा हामीले लिन बाँकी छ। भारतले दिन्छु भनेको पैसा दिएको छैन, त्यो लिन बाँकी छ। अब हामीलाई विकासका निम्ति खाँचो हुँदैन, अब देशलाई विकासको बाटोमा अगाडि लानुपर्छ। विद्युतीकरणको सम्बन्धमा सानादेखि ठुला कुरासम्म मैले प्रधानमन्त्री भएका दिन पहिलो हस्ताक्षर गरेँ। यस देशमा पारी स्कुल छ, वारी घर, पढ्न लेख्न जाउँला, पढेर ठुलो मान्छे आउला भनेर हाम्रा बालबालिकाहरू जान्छन्। कोही औँला चेपिएर, औँला काटिएर अपाङ्ग भएका छन्, कोही खसेर नदीमा डुबेर मरेका छन्, कोही घाइते भएका छन्, कोही अन्धभक्त भएका छन्। त्यो दुःख देखेको हुनाले मैले 2 वर्षभित्र 2 वर्षभित्र नेपालबाट तुइन विस्थापित गर्ने र झोलुङ्गे पुल राख्ने भन्ने निर्णय गरे। अहिले सयौं झोलुङ्गे पुलहरू तयार भइरहेका छन्, तयार भएका छन्। झोलुङ्गे पुल अब तुइनको जमाना गयो। मैले एन्ड अफ तुइन एरा, तुइनको जमाना समाप्त भयो, अब नयाँ जमानामा हामी प्रवेश गर्यौँ भने लोड सेडिङ एक वर्षभित्र लोड सेडिङ समाप्त पार्छौँ भनेर हामीले भनेका थियौँ।
हेलो, म बानेश्वर छु। तिमी कहाँ छौ? यसो
आधारभूत रूपमा एक वर्षभित्र जनार्दन शर्मा प्रभाकर यहाँ हुनुहुन्छ।
ठिमी जाँदै गर नि त, म आउँछु त्यतै भेटौँ।
एक वर्षभित्र मैले अघिल्लो दशैंमा भनेको थिएँ, अर्को तिहारमा लोड सेडिङ हुँदैन, हामी ठिक गर्छौँ भनेको थिएँ।
अब आधी घन्टा।
उहाँ आइपुग्नुभयो, धन्न उहाँ आउनुभयो।
कहाँ जाने अब? ए सिनाखोला जाने?
उहाँ आउनुभयो एउटा त्यस भावनाको मान्छे, त्यसले गर्दा लोड सेडिङ
ए ल ल म फोन गर्छु एकछिनमा, त्यतै बसेर ल।
हामीले आधारभूत रूपमा, म अहिले सबै समाप्त भयो भन्दिनँ, आधारभूत रूपमा, तर हामी अब वैकल्पिक ऊर्जा लगायत, जल ऊर्जा लगायत अनेक क्षेत्रमा, ऊर्जाको क्षेत्रमा काम गरिरहेका छौँ। म आग्रह गर्न चाहन्छु, हामी वामपन्थीहरू मिलेका, एमाले र माओवादी केन्द्र मिलेको, मिलिजुली बस्ने, बाँडीचुँडी खाने, देशलाई हाटुट लाटुट गर्ने भनेर मिल्या होइन। यो देश बनाउनका लागि मिलेका हौँ। अब यस देशलाई गरिब बनाइरहन सकिँदैन। यो देश, यो काठमाडौँ उपत्यका एउटा अध्ययनको यस्तो थलो हो, यस्तो गन्तव्य हो दुनियाँको, यस्तो जीवित सङ्ग्रहालय जस्तो, जहाँ पुराना कलाहरू, पुराना कला संस्कृति र सभ्यताहरूको यो त एउटा सङ्ग्रहालय जस्तो छ, जीवित सङ्ग्रहालय जस्तो। भक्तपुर, पाटन, काठमाडौँ, तपाईँले चाहे बसन्तपुर हेर्नुहोस्, चाहे अरू ठाउँहरू हेर्नुहोस्, एक एकवटा मन्दिर, एक एकवटा हिटी, एक एकवटा ठाउँहरू, एक एकवटा भवनहरू हामीले हेऱ्यौँ भने वेनसाङले कैलाशपुर भवनको वर्णन गरेका थिए। त्यस बेलादेखिको हाम्रो कलाको धेरै वर्ष अगाडिदेखि, 1500 वर्षभन्दा अगाडि, 1700-1800 वर्षदेखि, 1800 वर्ष अगाडिदेखि चाँगु नारायण उभिएर दुनियाँको विकास, लन्डन कसरी बन्यो, पेरिस कसरी बन्यो, चाँगु नारायणले देखाएको छ। सोध्न आउनु पर्यो नि विदेशीहरू यहाँ चाँगु नारायणसँग, कसरी बन्यो लन्डन, कसरी बन्यो पेरिस, कसरी बन्यो अमेरिका, अमेरिका त्यस पत्ता कसरी लाग्यो। हामीसँग यो छ। हामी कहाँ हात्ती गैँडादेखि यहाँ त झार पलायो भने यार्चा गुम्बा हुन्छ, जनावर जन्मिँदा हात्ती गैँडा जस्तो जन्मिन्छ, रेड पान्डा जन्मिन्छ, चरा मयुर भएर जन्मिन्छ। कस्तो छ यो देश? जीवनमय छ यो हिमाल, यहाँका ताल तलैया, यहाँका सबै, यो सबै खेर गइरहेको छ। र यो कुरा बुझ्ने, यो धरती यहाँका मान्छेका लागि हो र यहाँका मान्छेले यस धरतीलाई यसरी प्रयोग गर्नुपर्दछ जो भविष्यका लागि संरक्षण सुरक्षित होस् र हामी समृद्धि हासिल गर्न सकौँ। त्यो काम गर्न सक्ने एमाले र माओवादी केन्द्र त्यो उद्देश्यका साथ अगाडि बढेका छन्। अहिले अनिल शर्मा तेज तर्रार युवा यहाँ उम्मेद्वार हुनुहुन्छ प्रतिनिधि सभामा। कतिले भन्छन् अरे अनिल शर्मा अलिक कलिलो भयो, अनिल शर्मा कलिलो भयो भने ल छिप्पिया बन्छु ल, म जिम्मा लिन्छु भन्नुहुन्छ। अनिल शर्माले यहाँको बजेट, यहाँको योजनाहरू लिएर जानुहुन्छ, रकम दिने काम मेरो जिम्मा भयो। हामीले अनुभवदेखि लिएर अहिलेको तागतसम्म दौड्न पर्यो अनिल शर्मा, केही अनुभवहरू सुनाउन पर्यो हामीसँग, सधैँ त्यसमा सहित। त्यसकारण म साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई ढोक गर्न आग्रह गर्न चाहन्छु। मलाई माधव नेपालजीले अघि नै भनिसक्नुभयो, त्यसलाई मैले दोहोऱ्याइरहनु पर्दैन। नेकपा एमाले बाहिर एउटा भित्र एउटा गर्ने, हात्तीको देखाउने दाँत पर पर निक्लिया हुन्छ, भित्र चपाउने बेग्लै, त्यस्तो एमाले होइन। जे भन्छ त्यही गर्छ। हामीले माओवादी केन्द्रसँग एमाले र माओवादी केन्द्रले तालमेल गरेका छौँ। हो, त्यो तालमेल जुन गरियो, मैले विश्वास नभएको भए अनिल शर्मालाई भनेर यो क्षेत्र म छोड्न मान्ने थिइनँ। मैले हेरेर देखेर बुझेर गर्न सक्छ यतिको जवाबले भनेर गरियो। अनिल शर्माको जिम्मा मेरो भयो। अनिल शर्माले भ्रष्टाचार गर्ने छैनन्। अनिल शर्माले यस ठाउँको विकासको लागि काम गर्नेछन्। म ढुक्क रहन दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नेपाल रेकर्ड ब्रेक गर्दै अगाडि बढेको छ। हरेक कुरामा रेकर्ड ब्रेक गर्दै, इतिहास कायम गर्दै, रचना गर्दै। संविधान बन्न नदिने खेल थियो, बनायो, बनाइ छोड्यो। चुनाव हुन नदिने खेल थियो, बनाइ छोड्यो। वामपन्थी सरकार बन्न नदिने, वामपन्थी एकता हुन नदिने, देश अगाडि बढ्न नदिने त्यो खेल भइरहेको छ। त्यो पनि खरानीको डल्लो जस्तो भ्यासभुस हुन्छ। त्यसलाई पनि हामी पराजित गर्छौँ। यो किन पराजित गर्ने? कसैप्रति आक्रोश भएर होइन। प्रकाश मानजी उहाँले थाक्नुभयो। अघि यहाँ साथीहरूले भन्नुभयो नि, संयुक्त राष्ट्र सङ्घमा जानुभयो, नाकाबन्दी लागेको छ, नाकाबन्दी छैन भन्दैन। यहाँ घरमा चुलो बलेको छैन, उहाँलाई मतलब छैन, नाकाबन्दी छैन। मान्छे हेरेर हुँदैन, पार्टी र त्यसको नीति हेर्नु पर्यो कस्तो छ। राम्रो भन्दा राम्रो चिटिक्क परेको मान्छे पठाएर के गर्नुहुन्छ त्यहाँ? उसले भोट कहाँ हाल्छ? गलत ठाउँमा, गलत ठाउँमा, जसले गर्दा राष्ट्रको स्वाभिमानमा धक्का पर्छ, जसले गर्दा राष्ट्रको हितमा धक्का पर्छ, जसले गर्दा लोकतन्त्रको अभ्यासमा धक्का पर्छ, जसले गर्दा देशको विकासमा धक्का पर्छ। त्यसकारण मान्छे राम्रो छ कि छैन होइन। केही भाइ बहिनीहरू फेरि अहिले यसो आएका छन्, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। राजनीतिप्रति उहाँहरूको यो आकर्षण खुसी लागेको छ। खेलाडीहरू खेल मैदानमा खेलिराखेका हुन्छन्, छेउपट्टि केटाकेटीहरू सिको गरिराखेका। यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षण, राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो, सिक्दै गरेको। उहाँहरूले सिकेकोलाई मलाई धेरै केही भन्नु छैन,